पङ्क्चुअल। यहाँ फर्म पहिल्यै भर्न पनि बिग्रेर फेरि फर्म साटासाट भइरहेछ यहाँ।
फेरि हान्दैन, फेरि
र अघि मम्मीले भनेको कुरा सही रहेछ, त्यहाँ माथि कहाँबाट आएर मान्छे बसेर रहेछ, डाँडामा सोधपुछ गरिरहेछ। क्लासमा जाँदै।
बनाएको के?
यहाँ तिनजना एकजना मात्र जान्छ यहाँ होइन? यहाँ एकजना जान्छ, दुईजना बस्छ।
कहाँ एकजना जाने यहाँ, तिन तिन 3 versus 3 हो के?
यहाँ गर्नु पऱ्यो भोलिदेखि, हामीले पनि बोल्नु भएन।
Hello and good morning to everyone. अनि सबैलाई स्वागत गर्न चाहन्छु सुदीप बाबुको भ्लग्समा। र आज नयाँ भ्लग लिएर आइरहेको छ, नयाँ भ्लग, न्यू कन्टेन्ट होइन। अब पोखरामा जस कम्युनिटी कोर्स भइरहेको छ, यो लगभग एकदमै राम्रो कोर्स छ। अब कोचको लागि केही गर्ने हो भने, केही नयाँ कुरा सिक्ने हो भने, र हिजो फर्स्ट डे रहेको थियो, फर्स्ट डेमा के होला कसो होला भनेर मैले भ्लग बनाएँ। तर आज सेकेन्ड डे के रहनेछ, कस्तो कस्तो कुराहरू आउनेछन् यस्तो कुराहरूमा, अनि अप्ठ्यारो हुन्छ कि हुन्न, कतिको सजिलो हुन्छ, अनि के के गर्नुपर्छ यस्तोमा भन्ने कुराहरू म तपाईँहरूलाई देखाउनेछु। र हिजो अब फर्स्ट डेको होमवर्क पनि हामीले पाएका थियौँ र त्यो होमवर्क मैले यहाँ यस्तो हुन्छ, यो होमवर्कहरू हुन्छ, यहाँ फिगर बनाउने अनि यता लेख्ने, अनि यो आफूले हिजो सिकेको कुराहरू, अनि यो चाहिँ फर्म हो हाम्रो होइन। आज त्यही हो, हिजोको दिन राम्रो भयो, आज सेकेन्ड डे अब कस्तो हुन्छ त्यो। आज मौसम पनि राम्रो नै छ, मौसम राम्रो छ। अनि बिहान त्यस थ्योरी क्लास हाम्रो हुन्छ 9 बजीदेखि 12 बजीसम्म, 2 घन्टाको ब्रेक, अनि त्यहाँपछि प्र्याक्टिकल क्लास हुन्छ। अनि के के कस्तो हुनेछ सबै हाल्ने चाहिँ हेर्नु होला, सर्ट एन्ड स्विट हुन सक्छ त है। गाइज सी you अन्त रङ्गशाला जानु लागेको म। फाइनल्ली म रङ्गशाला आएको छु। यहाँ हाम्रो सुमन श्रेष्ठ एकदम राम्रो के अरे के भन्छ दाइ ट्र्याक सुटमा।
ट्र्याक सेट
यता हाम्रो दाइ फोटो टाल्ने होइन,
टाल्न पर्यो नि, परेन।
गमसम ल्याउने होइन, भाइसँग माग्ने, यस्तै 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 मान्छे ल्याउनु भनेर कि मैले खास गरी गमसम किनेर लिएर आएको अघि।
गम
तपाईँले गम फोटो टाले होइन, अनि ल अर्को मान्छे,
आउँदैन त अर्को मान्छे होला नि।
अनि गाह्रो छ। अब हाम्रो थियो सेकेन्ड डे भनिसकेको छु अघि नै, भन्न चाहिँ अब सेकेन्ड डेको थ्योरी क्लास, त्यसपछि हाम्रो यहीँ हो प्र्याक्टिकल हुने चाहिँ ग्राउन्डमा रङ्गशाला सबै आउँदैछ। हामीले टक्क हान्यो नि यस्तो मिठो हिमाल देखिन्छ। अब बिहान बिहान हामीलाई 9 बजे बोलाउने, अनि यहाँ क्लास हुन्छ भन्ने, अनि यहाँ क्लासको सेटअपै नभएर चाहिँ बल्ल सफा गरेछ, बल्ल हुँदैछ बिचरा सबै बाहिर। हामी चाहिँ यस्तो 9:05 चुकुल लाग्छ भने यहाँ 9:10 भइसक्यो, चुकुल खुल्लै छ। साफ 9 बजे भनेर कुरा कुरा गरिदियो, यस्तो छ, घामले टटिरहेछ सबैजना बिचरा। ए राहुल दाइ लियो यहाँ विष्णु दाइले लियो है लियो।
यो है, यो चाहिँ सिङ्गल एक्सेल होइन, एक्सेल मात्र अट्यो भने ठिकै छ होइन, अटेन भने डबल एक्सेल लिनुपर्छ।
अँ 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 अँ
फेरि आएर भनौँला त्यसपछि।
ल ल दाइ दिन्छै दिन्न फेरि, यहाँ दिन्छै दिन्न फेरि, दिएन भने पऱ्यो पऱ्यो।
10,000तिर दिनु पर्ने।
ट्र्याकको चाहिँ बेसी टाइट भयो, यो त अर्कै ट्र्याकको लगाएको।
ल उसो भए मेरो टु एक्सेल साट्ने हो त।
हजुर मिल्छ भने त साटिदिउँ होला यो।
मान्छे आएन नि, म यो साटिदिन्छु नि त,
मलाई लुज भइरहेको छ क्या
होइन मेरो फेरि यहाँ मेरो यहाँ साफ्रा डेन्जर समय थियो कि हुन्न
एउटा लार्ज राखिदिन्छु।
आज। फ्यान्टु दाईको गुनासो
होइन, हजुरलाई मिल्छ नि ट्राई गर्नु। म चाहिँ अहिलेलाई यही लगाउँछु, यो उस्ता उस्तै हो नि त, यहीँ छ कि मैले लिएर आएको।
अर्को कहाँ छ?
ल ओके, अहिले ल मलाई भन्नु है।
ल खुसी भएको रे।
यत्रो टाइट भयो।
ल नयाँ कपडा पाइयो, यस्तो नै हुँदो रहेछ। अहिले लाउँछु अनि देखाउँछु कस्तो छ क्वालिटी।
10,000को
10,000 सबभन्दा महँगो, जिन्दगीमा सबभन्दा महँगो कपडा लगाएको। खुसी छु म आज।
अनि कहाँ झिक्छौ त?
कति ढिलो आउने, यसरी ढिलो आएर भएन कि, बी अन टाइम, पङ्क्चुअल।
भन्नु पर्ने पुलिस आयो नि होइन।
पुलिस। अब हाम्रो यहाँ लाउने कार्यक्रम, पाएको कपडा लाउने कार्यक्रम। राहुल दाइ कस्तो देखिन्छ एकछिनमा हेरौँला। सेतो त सुहाउँछ कि है। जर्सी अलि ल्याइदिन्छ भन्थ्यो क्या त, अलि दिउँसो ल्याइन्छ अरे क्या। अब लाउनु पऱ्यो, लाउनु पऱ्यो। यी एक्सेल त यस्तो यत्रो भयो है, ठुलो भयो है। बुर्दाले कुन लाउनु भएको? लार्ज कि एक्सेल? ठिकै देख्यो तपाईँलाई त।
यही मिल्छ क्या, यही पड्काइदिन्छु
के लाउनु पर्छ अरे? मिलेन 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 मिलेन।
10,000को तिहारको सपिङ राम्रै भयो है।
तिहार सपिङ हो त।
भैलो खेल्नको लागि
ल यो यत्तिको होइन, सेट पासी भैलो जाडोमा भैलो टोली पनि बनाएको हुन्छ। अब यहाँ 16-17 जना पस्छ अब।
A few moments later.
भनेसी आफ्नै गाममा नि चिनेनन् मलाई।
आच्या, ए कस्तो फेरिएको?
When star falls into the sky, the summer was alive, going to the end of time. I can see the deadlight, eyes were perfectly in the end.
हाम्रो क्लास यहाँ हुन्छ पछाडि हो। यहाँ केल्मी गाइस, हाम्रो केल्मी ग्रुप। कुर्सी पुगेन है, कुर्सी पुगेन यहाँ। आउँदैछ आउँदैछ, ल पुग्यो पुग्यो।
मैले चाहिँ नबुझेको चाहिँ हाम्रो उसलाई चाहिँ रनिङ विथ the बलमा चाहिँ हाम्रो नगर्ने भनिरहेको छ कि why?
त्यसमा माइनर
Running with the बलमा बच्चाहरूले एभ्री टाइम बल दियो भने गर्ने होइन कि रनिङ विथ the बल गर्छ बच्चाहरूले।
त्यसको
हो हजुर, रनिङ विथ बल अन्डर 9 देखि स्टार्ट गर्ने। रनिङ विथ बलमा कुन खुट्टा युज हुन्छ? तपाईँ दुइटै खुट्टा युज गर्ने कि एउटा खुट्टा युज गर्ने? रनिङ विथ बलमा कहिले पनि एउटा फुट मात्रै युज हुन्छ। दुईटा खुट्टा तैँले लेफ्टले पनि हान, राइटले पनि हान गरेर रनिङ विथ बल हुँदै हुँदैन। मान्छेको एउटा स्ट्रङ फुट हुन्छ, एउटा फास्ट फुट हुन्छ, एउटा स्ट्रङ फुट एउटा फास्ट फुट हुन्छ। अब तपाईँले कसको चाहिँ फास्ट फुट छ अथवा स्ट्रङ फुट छ भने यसरी बच्चा चाहिँ यसरी बसिरहेको बेलामा पछाडिबाट धक्कल दिनुहोस्, उसको जुन चाहिँ खुट्टा अगाडि जान्छ त्यो चाहिँ उसको
एउटा स्ट्रङ फुट एउटा फास्ट फुट
जसको पनि हुन्छ, तपाईँको पनि हुन्छ होइन। त्यसकारण रनिङ विथ बलमा चाहिँ एउटा मात्रै खुट्टा युज। फेरि तपाईँले रनिङ विथ बलमा दुइटै खुट्टा युज गर भनेर गर्ने त्यो फेरि मिल्दैन जहिले पनि। छ भने ऊ राम्रो खेलाडी हुन सक्दैन। सपोज सोसियल, अब तपाईँहरू भन्नु होला सोसियल किन? एउटा खेलाडी एकदमै राम्रो छ, सबै उसको टेक्निक, ट्याक्टिक्स, फिजिकल, मेन्टल सबै राम्रो छ, तर उसँग सोसियल नै छैन। जस्तै यहाँ आएर चाहिँ उसलाई छेकेर मेरो साथीलाई नै बल लैजानको लागि सजिलो बनाइदिन सक्छु। भनेपछि मैले जे जे काम गर्छु त्यो सबै ट्याक्टिस हो। क्लियर? अनि त्यो ट्याक्टिसमा चाहिँ बल युज हुँदैन।
ब्रेक टाइम है, ब्रेक टाइम, ब्रेक टाइम, पानी खाने ब्रेक। यहाँ हाम्रो कोर्स भइरहेको थियो, टोइलेटको समस्या पऱ्यो हामीलाई। अब यो सम्बन्धित निकायले हेरिदिनु पऱ्यो। अब पिसाब फेर्न त गाह्रो भइरहेछ, एक्कासी हामीलाई अर्को चर्पी लाग्यो भने है, टोइलेट लाग्यो भने जस्तो यहाँ एकदम प्रब्लम, एउटा हामीले एउटा प्रब्लम फेस गरिसक्यो, दाइले प्रब्लम फेस गरिसक्नु भयो नि दाइ।
तनाव भइसक्यो।
अनि
कस्तो टेन्सन भए, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त के भएको?
यो चाहिँ हल्का फुल्का सुधार हुनु पऱ्यो, सफाहरू गरिदिनु पऱ्यो। यत्रो धेरै टोइलेट छ, यहाँ छ, त्यहाँ छ, यो खोलिदिएको भए।
पानी चाहिँ हुन्छ, पानी मजाले।
पानी आएको थियो त्यहाँ एउटा मात्र रहेछ कि फेरि छ,
त्यो रङ्गशालामा है टोयलेटको अभाव।
गाह्रो छ नि, यत्रो ठुलो होइन, कहाँ छैन न, यहाँ छ टोइलेट, त्यहाँभित्र छ, यता माथि छ।
हामी कतिजना छौँ अनि कतिजनाले यत्रो टोयलेट
50, 55 हाराहारी 55, 55लाई एउटा टोइलेट, 5जना लङ टोइलेट लाग्यो भने के हुन्छ यहाँ? गाह्रो छ, गाह्रो होइन राहुल दाइ, गाह्रो छैन?
गाह्रो कोच हुन बेसरी गाह्रो रहेछ।
त्यो कुराहरू त्यो चाहिँ हामीले यही उमेरमा गराउने हो। बल पाउँदा के गर्ने, नपाउँदा के गर्ने भनेर सिकाउनु।
कौन है ये लोग? कहां से आते हैं ये?
ल भ्यायो भ्यायो हाम्रो के अरे थ्योरी क्लास भ्यायो।
अब
अब ह्याप्स पार्टी, ह्याप्स हानेर
होमवर्क पनि बुझाइयो,
होमवर्क, यस
होमवर्क पनि बुझाइयो।
धेरै पछि होमवर्क गरियो, होमवर्क बुझाइयो। अब एकछिनपछि फर्म बुझाइन्छ, भाषा थाइन्छ। अनि सबै जाँदैछन्, सबै जाँदैछ, हामी पनि जाने अब च्यापको है त। सिउ अब डाइरेक्ट अब घर गएर भात खाएर अनि ट्याक्क यहाँ ग्राउन्डमा होइन।
कुन कन्टेन्ट पायो तिमीले?
तपाईँको अहिले मिठो कन्टेन्ट थियो कि अब तपाईँ टोइलेट अब गयो, टोइलेट गयो, अझै आउँदैछ।
अँ छैन, आउँदैछ, अब गएर घरमा गर्ने। अब
ए ठिक छ, तपाईँ बस्छ कहाँ यता?
यता फुलबारी
ए त्यहीँ हो,
3 बजे 2 बजे दाइ
3 बजे भन्थ्यो के अरे?
हामी अब लास्टमा गर्ने रे, 4 बजे आयो होइन हामी।
आज त हामी लास्टमा हो। Everyone is going. Photo खिच्ने सेसन हुन लाग्छ यहाँ, फोटो खिच्ने हो यहाँ। एउटा फोटो त म नि खिचिदिन्छु यहाँबाट, सबै बसेको, सबै बसेको म नि फोटो खिचिदिन्छु नि। यस कतिजना भइदो रहेछ।
माथि हो।
तल बस्दिनु होला।
यो 2082 को ब्याच फोटो खिच्ने एक घन्टा लाग्यो यहाँ। अब भात खाने कति बेला जाने हो? यहाँ त केल्मी एफसी। अब पालो जर्सी लिने यहाँ। Jersey for jersey, you have jersey? Yeah. And then
यहाँ छ भने के अघि
तिमीलाई त मैले भर्खर भन्छ मलाई।
ए
कति बजे रे?
साढे 30 भन्दा सानो हो, 30 नै हो सबभन्दा सानो।
2XL।
ए लन्च गरेर आएर दिउँ न बरु है।
ढिलो आउला कोही चाँडो आउला।
होइन अहिले ठिक भयो नि, लाएर आउँछ अब त लाएर आउने हो नि त।
लाएरै आउँछ नि सबै भित्र।
राहुल दाई तपाईँले कुन साइज लिएको? ओ राहुल दाई, राहुल दाई, राहुल दाई तपाईँले कुन साइज लिएको राहुल दाई?
ल नाम हेर्दै बोलाउनु त। त्यो होइन, यताको टिक्लाको नाम
यता यता
हो, त्यो हो नाम।
दादालाई देऊ त।
जर्सी पाऊँ न जर्सी।
निशान थापा मगर आउनु न। निशानलाई अर्को भन। सिद्धान्तको एक्सल डबल एक्सल।
त्यो बाँडिदिनु
जङ्गबहादुर थापा एक्सल 30 ल मोहन तराई हजुर एक्सल हो। सौगत सिंह।
मेरो पालो कति बेला आउने?
लोकराज राणा।
पालो आउने, पालो यार, पालो कुदो त हेरेर घामले टाटिसक्यो।
रमेश तामाङ।
राहुल गुरुङ हेर्नु त, राहुल गुरुङ हेर्नु नि त।
Active man.
खै राजकुमार एक्सेल ल्याउनु त।
30 छ कि छैन? 30
दाइ राजकुमार एक्सेल ल्याउनु त। राजकुमार के? कुँवर।
30 छैन
लिएर जानु।
28 खोइ एकचोटि दिनुहोस् त। हेर्छु एकचोटि जर्सी हेर्छु पहिला।
शङ्कर केसी विशाल बस।
मेरो
यहाँ भीषण गुरुङमा लगाइदिनु त।
मेरो सुदीप गिरीको हेर्नु न।
मेरो गाँठो नाम यार। यहाँ भीषण गुरुङमा लगाइदिनु त। भीषण गुरुङमा, भीषण गुरुङमा लगाइदिनु न।
अटेन भने चाहिँ के गर्ने?
मैले कहाँ पाएँ त नि अनि।
खै
एक्सेल छ एउटा।
एकचोटि यता गरौँ। भीषण गुरुङमा लगाइदिनु न भनेको।
ल फाइनली म घर आइपुगेँ। अब घर आएपछि अब म खानासाना खाएर जान्छु। अब त्यही हो, अब प्र्याक्टिकल सेसन भइसक्यो। ए माथिमा के अरे प्र्याक्टिकल भन्दा आज थ्योरी सेसन भइसक्यो। अब हाम्रो प्र्याक्टिकल सेसन एकछिनमा स्टार्ट हुन्छ होइन। त्यो अब दाइले टन्सनलाई भेट्छु, खानासाना खाएर एकछिन रेस्ट गर्छु यहाँ। अब 3 बजे के अरे पुग्ने चाहिँ लगभग 2:30 बजे हिँड्नु पर्ला। त्यही गाइस सी you. अब यो हिजोबाटै गर्नुपर्ने, अब आजबाट स्टार्ट गरेँ, केही छैन, के के हुनेछ हाल्नेछु। रमाइलो भइरहेछ, राम्रै ज्ञानहरू पाइरहेछ है त गाइस, सी you. ल गाइस म उठिसकेको छु, रेस्ट गरेर एकछिन बसेँ। बिहान हाम्रो थ्योरी क्लास थियो, अब प्र्याक्टिकल क्लास हुन्छ एकछिनमा। अब 2:30 हाराहारी भइसकेको छ, 3 बजीबाट सुरु हो। गएर हामीले 3 ले 4 सेट बनाउनुपर्छ। आजको के के रहनेछ हाल्नेछु। हिजो हामी फर्स्ट डेमा फर्स्टमा आउनु पालो परेको थियो, त्यस कारण आज हाम्रो लास्टमा परेको हामीले पहिले थाहा पाइसकेका छौँ। त्यो ढुक्क गएर आनन्दले चार्ट बनाउँछ र टिमवर्क कस्तो हुनेछ अनि कसरी ट्रेनिङहरू गर्नेछ, आज कसरी अन्डर आज खास गरी 12 अन्डर 12 लेभलहरूको गराउने हो, त्यो उनीहरूलाई कसरी गराउने भन्ने कुरा। र मैले जर्सी यहाँ लगाइसकेको छु, अब यही लाएर नै गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ यो चाहिँ वहीँबाट प्रोभाइड गरेको। अनि त्यही हो गाइज, शिवम दाइ रङ्गशाला गएर भेट्छु। र दायाँ बायाँ बिचमा आज घाम पनि छ, त्यस लास्टमा पाएर पनि शीतलमा पर्छ सियोहरू, त्यस कारण लक्की पऱ्यो। त्यही हो, अब यो भर्खर पहिलेबाट स्टार्ट गर्नुपर्ने, डे वानबाट अझ रमाइलो भएको थियो, त्यो चाहिँ सेकेन्ड डेबाट स्टार्ट गरेको छु, त्यस तपाईँहरू रमाइलो गर्नुभयो होला, केही कुरा नयाँ देख्न पाउनु भएको छ होला। See you guys there on Rangeshala. ल फाइनली म रङ्गशाला आइसकेको छु। हाम्रो टिम यहाँ यति एक्टिभ छ कि सुरुवात भइसकेको छ यहाँ। म ढिलो भएँ तर टाइममै थिएँ म।
यसको लागि
मापाउँ
यति राम्रो टाइमिङ त अहिलेसम्म कसैको नि भएको थिएन है साँच्चै।
खास तिमीले बनाएर लिएर आउनु पर्ने कि त्यो उस
अनि
के दाइ,
यो
यसको त्यो हुन्छ नि डेमो तिमीले बनाएर ल्याएर हामीले बल्ल यहाँ लेख्नु पर्ने चार्टमा।
पाइदियो त
स्टेप बाई स्टेपको कोच के हो यार यस्तो यार, what is this behaviour यार।
तिमी घरमा मजाले सुतेर आएर हुन्छ आफू चाहिँ
अर्को एडभान्टेज त लिनु पऱ्यो नजिक भएको घरमा।
बिल्कुल
सुतेर केटाहरू आएको मस्त सुतेर आएको
सबका ठाउँ टिमवर्क हुँदैछ त्यहाँ एकजना
भाइ। हामीसँग उयो हरेक कन्टेन्ट हुन्थ्यो कि है
म
ब्यालेन्स थपौँ सुरुमा।
टिम कप्तान।
भाइ, कप्तान भर्सेस वाइट
हिजोकै कुराहरू राखेर हिजोभन्दा राम्रो गर्ने ट्राई गरौँ न।
मिलाएर
त्यस्तै भइरहेछ।
होइन, वार्मअप स्ट्रेचिङ चाहिँ त्यस्तै हुन्छ धेरै जसो, अरू चाहिँ नयाँ नयाँ गरौँला नि, हुन्न र?
हुन्छ,
ल्याडरै हानिदिन्थ्यो नि होइन? अब कोअर्डिनेसन त अब
ल्याडर एकदम इम्पोर्टेन्ट भयो।
ल्याडर अनि त्योमा अर्को अर्को उस गराइदिने।
भेरिएसन अर्को बनाइदिँदा भेरिएसन एउटा थप्दै स्लाइड वाइज भन्थ्यो नि त।
ल्याडरमा यस्तो गर्ने, ल्याडरमा यहाँ अझ एउटा मान्छे बनाएर दुई तिनवटा मान्छे बनायो होइन, अनि एउटा ल्याडर बनायो।
ल्याडरमा त सधैँ एउटै हुनुपर्छ।
अनि ल्याडरमा त कहाँ यताबाट जाने र यताबाट आउने हुन्छ, ल्याडर गरेर आएर फेरि लाइन टु लाइन जान्छ नि त। ल्याडर ल्याडर गऱ्यो भने त ठोकिन्न। हिजो हाम्रो कस्तो भयो त, ल्याडर यता गऱ्यो यता भएर अनि
होइन त्यो भनेको उता यहाँबाट भ्याएर उता गएको देखाएको हो कि त्यो त।
अनि ल्याडरको बिचमा एउटा मान्छे मगाइदिनु भइहाल्यो।
अँ हो, ल्याडरको बिचमा मान्छे मैले त्यही बनाइदिएँ कि अस्ति हिजो।
लभली है लभली है, त्यतिको आइडिया पाएपछि त सकिहाल्यो नि भने।
आइडिया चाहिँ देखाइ केटा। कोच त बनिहाल्यो नि त्यो।
मैले त अझ एउटा खुट्टा इन अनि आउट भएको गरेर बनाएको छु कि, मिल्छ क्या त्यहाँ भित्र हान्नु न हो।
एउटा इन भयो, एउटा यता आउट भयो, एउटा
अँ अब एउटा चाहिँ बाहिर तान्दिनँ त धेरै
यता
यहाँ आउट भयो।
ल
ए भयो
होइन होइन हो
योभन्दा धेरै
स्पिड ल्याडरमा यस्तो लामो तान्नु नि दुइटा।
यो भन्दा धेरै नगरौँ फेरि ओभरै हुन्छ। कोअर्डिनेसन एन्ड ब्यालेन्स मेन भयो। अनि एजिलिटी हान्ने भयो त सेकेन्डमा है।
एजिलिटीमा हिजोकै चारवटा कोन राखेर गर्ने।
त्यही गर्ने यी तिनवटाको दुई हिजोको चारवटा होइन, 1 2 3 1 2 3 हारौँ, किनकि दुईवटा लाइन बनाएर गर भन्नुभएको एजिलिटी चाहिँ कम्पिटिसन हुन्छ भन्नुभएको नि त
हिजोको राम्रो थियो।
कम्पिटिसन गर भनेको थियो।
होइन।
हो यस।
भित्र नदेख्दो रहेछ त्यो भित्र नि। यस्तो यस्तो आफ्नै छायाले गर्दा देख्दो रहेछ भित्र।
अँ देख्दैन, झ्याप्प देख्दैन।
एजिलिटीको एउटा यो कुन भयो, एउटा यो
न त देख्दैन रहेछ आफै ठोकिया चाहिँ हेऱ्यो भने
यता आउँदैन, उता लाइट बल्यो भने देखिन्छ होला फेरि।
एउटा यो तिनवटा कुन भयो होइन।
भिजन नि हुन्छ त्यो गर्दाखेरि है।
9 सेकेन्ड ठिक्क हुन्छ।
अर्को ग्रुप
अब 9 सेकेन्ड ठिक्क हुन्छ।
एउटा यहाँ राखिदिनु।
लभली ल। त्यो 9 सेकेन्ड नबनाइ त्यो 9
लभली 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 रियाक्सनको चाहियो नि त एउटा।
Yellow red blue green.
Awareness handwriting त बुझिन्छ होला नि मेरो, फेरि अलिक नराम्रो हुन्छ ह्यान्डराइटिङ है।
बुझिन्छ बुझिन्छ, मजा होइन कि अहिले तैँले लेखेपछि अहिले सबैले एकलट त हेरिन्छ नि त।
ब्रिफिङ गर न एकचोटि। ब्रिफिङ त म त्यो त भिडिहाल्ने त्यो त
ब्रिफिङ त हान्नै पऱ्यो नि सबैलाई।
त्यो त अब हाम्रो टिममेट्सहरू सबै आएन नि त केल्मी ग्रुप।
बिर्सिहाल्नु
बिचमा मान्छे बनाइदिनु
फेरि यहाँ चाहिँ यो नैतरी उभिएर बसेको हुन्छ।
अनि त्यो कलर लेखिदिनु आरबी त्यसरी।
बी
अनि
म ट्याक्क 3 बजे घरबाट हिँड्थेँ, तर यहाँ दाइहरू छिटो छिटो आउँछ, घर चेक्ने भाइ ढिलो आयो भनेर कराउँछ भने म छिटै हिँडेको कि।
यो ग्रिन
ल भयो
ल यो रियाक्सनवाला भयो होइन। अब यतापट्टि मान्छे बनाऊँ कि नबनाऊँ सबैको सल्लाहले?
कतापट्टि
बनाइदिनु न तिनवटा,
कोच कहाँ बस्ने नि बनाछन् क्या अरूले, कोच कहाँ बस्ने नि बनाछन् क्या अरूले।
ए छोरी त्यो त हामी
सी लेख्ने,
त्यो त हामीलाई त मतलब होइन कि।
कोच बस्ने त यता बस्नु भयो, यता बस्नु बिचमा बस्नु भएन रे, जतातता बस्नु।
कोच त राउन्ड भएको भए हुनु पऱ्यो नि।
कोच त राउन्ड हान्नु पऱ्यो, राउन्ड कोच त राउन्ड।
यस्तो लाइन राख्नु नि त एउटा
यस्तो बेला त राउन्ड कहाँ हुन्छ त नि।
कस्तो बेलामा?
यहाँ बस्ने हो नि त, हेर यहाँको
यसको बेला त अगाडि बस्छ नि।
हो, यहाँ सी भनेर लेखेको के कोच?
होइन, यहाँ कतिलाई यहाँ बस्नु पऱ्यो नि, यहाँ बिगाऱ्यो भने फेरि यहाँ आउनु पऱ्यो, कोचले भन्नु पऱ्यो यहाँ किन यस्तो गरेको तिमीले भनेर।
यो के अरे अवेरनेसलाई हामी यो ड्रिल दुईतिर, दुईटा ड्रिल दुईतिर बनाउने कि एकतिर मात्रै बनाउने?
एकतिर मात्रै बनायो हुन्छ भने।
किन यो मान्छे हेरेर हुन्छ, योमा त हेर्छु नि, योमा त जतिजना भयो नि कि केही भएन नि त, बिचमा सबै मान्छेलाई लगिदिने होइन, एकजना मात्रै कसरी ठोकिने, बिचमा सबैलाई लाग्ने गोलो बनाएर राखिदिनु पऱ्यो कि यसरी।
मान्छे हेरेर हुने होला नि।
अब गोलो बनाएर
ठुलो ठुलो ठाउँ बनाउने,
अलि ठुलो बनाइदिने,
गोलो बनाउनु पर्दैन, यहाँ ग्रुप लेख्दैन अनि भइहाल्ने, यहाँ तल ग्रुप भनेर बुझिहाल्छ नि, हामीले बुझे त भयो नि अहिले हाम्रो टिमले।
अनि हामीले देखाउनु सक्नु, देखाउनु त हो नि।
स्पेस कत्रो बनाउने भन्ने कुरा फेरि त्यो
उहाँ ग्राउन्डमा स्पेस ठुलै बनाउने,
ग्राउन्डमा त यहाँ त अहिले पनि सानो भयो त, त्यहाँ गएपछि त अलिक ठुलो हुन्छ
पुरै ग्राउन्ड।
कतिको 10 10 को होइन, 10 10 को
यो त जत्रो बनाइदियो
होइन, बच्चाहरू कति मिलेको तर आज देखाएको छैन के अरे।
हाम्रो यहाँ हुँदैछ, तयारी हुँदैछ, जस्तै चार्ट बनाउनु पर्छ, गुबोक टिमोक।
टेक्निकलतिर जाऊँ है त गाइस, टेक्निकलतिर आम आम दाइ आम।
टेक्निकल जाम जाम।
के हुँदैछ केल्मी एफसीको?
एफसीको तयारी तीव्र रूपमा बढिरहेको छ।
यो त हिजोकै होला नि सेम होइन?
वार्मअप रहेछ तिम्रो हिजो।
ड्रेसिङ त लगभग त्यही हो।
अहिले नयाँ नयाँ निस्क्यो, अहिले बुझाइन्छ केटाहरूलाई।
बुझ्नुपर्छ याद त दिने लास्टमा।
अन्तिममा चाहिँ हुन्छ।
अन्तिममा सबैले हेर्दा हेर्दा झ्याउले खाएको हुन्छ।
हाम्रो ग्रुपको फेरि सब पर्फेक्ट होइन।
के के भयो, कहाँ पुग्यो हाम्रो?
आज हामी दाइको फरमाइसमा गर्नुपर्ने हो, दाइ ढिलो आउनु। दाइको फरमाइसमा पुरै
दाइले अब
म यत्तिकै हो, ड्रेस देखाउनु म त जान्ने देखेन, डबल एक्सेल लेखाएको अनि एक्सेल एल कति कति भन्छ अनि।
अनि त्यो हाम्रो फर्ममा चाहिँ के हुन्छ भने फेरि त्यहाँ चाहिँ जर्सीको साइड टिक लगायो भने त्यो चाहिँ के को लागि?
पहिल्यै हो कि गर्नुपर्ने? त्यो चाहिँ त्यो त्यो जग्गा गर्ने बेला हो कि त्यो गर्नुपर्ने?
सामान चाहिँ अब पाएर बल्ल टिक लगाएको त हामीले त त्यो त
त्यहाँ त्यो हेरे अनुसार हाम्रो गर्नुपर्ने हुन्छ।
त्यो अनुसार हो नि त अर्डर गर्ने बल्ल।
राम्रो होइन क्या
आइदिएन भने त फाइदा हुन्छ भन्ने सोचेको होला नि।
एक्सपोजिङ भनेर हामीलाई फेरि
होइन, भएको कुरा भन्ने त पाइयो नि त।
ब्लग आउँदै
टेन्सनै भएन।
खै भनेको खै मलाई त बेल्ट ल्याइदिन्छु भनेको थिएँ कि, त्यही भएर केही पनि ल्याएन।
ल, हाम्रो केमी ग्रुपको सबै मेम्बरहरू आइसक्नु भयो।
फिनिसिङमा के गरिदिने? फिनिसिङमा भनेपछि एउटा फिनिसिङ चाहिँ एउटा फिनिसिङ सर्ट हान्ने बनाइदिउँ होइन अनि अर्को चाहिँ एउटा फिनिसिङ बनाऊँ है।
पोस्टमा।
खै
त्यो ट्याक्टिकल 15 मिनट कि 10 मिनट हो?
15 मिनट।
टाइम
तिनवटाको 5-5 मिनटको बनाइदियो हुन्छ कि?
होइन, दुईवटा हो ट्याक्टिकल।
दुईवटा मात्रै।
फिनिसिङ चाहिँ कस्तोवाला बनाउने, कोनलाई ड्रिल गरेर लगाएर हान्नेवाला कि त्यो गर्ने कि अब कोचले रोकेर हानिदिनु हुन्छ नि त, बल फालेर रोकेर अनि हान्नेवाला फालेर पास दिएर कोच रोक्ने अनि लगाएर हान्ने हुन्छ।
सहीले यस्तो गर्ने फालिदिन्छ, रोकिदिने,
है, त्यही सजिलो नि। हाम्रो एउटा साइडमा
अनि अर्को
त्यहीमा भेरिएसन चेन्ज गर भन्यो नि कोन राखिदिने, ड्रिल गरेर लगाएर हान्छ, सकिहाल्ने नि।
पोस्ट हाम्रो त्यही हुन्छ। अब किपर राख्नु पर्ने तिनीहरूलाई एउटा
किपर त अब यहाँ छ होला नि।
त्यो पास दिएकै मान्छे त्यहाँ गएर बल
किरै हाम्रोमा त सकेर दुइटा किपर, अब हामीलाई टेन्सन छैन है।
त्यो त त्यही त हो नि।
त्यही भन्नु है।
के भन्ने?
फेरि पास दिने मान्छे चाहिँ
यो चित्र यस्तो हेरेर
पास दिने मान्छे चाहिँ के अरे फेरि बल रोक्न गइदिनु पऱ्यो।
सल्लाहले यो पोस्ट भयो यो यहाँ।
यहाँ सबै रेडी भइसक्यो, हामी रेडी भएन, रेडी हुँदै हामी। लाम के लाम, छिटो छिटो लाम।
ओके ओके, टिकटक हेरौँ।
कसको?
त्यसको
जम्प हानिदिनुहुन्छ अरे,
यो चेस फर्केर जाने, जता जता त्यतै चेस फर्किने। यो चाहिँ यहाँ बिचमा सबैलाई राख्ने, रेड भन्ने रेडतिर दौडाउने सबैलाई। यो भनेको होइन, त्यो चाहिँ चारवटा जोन राख्ने, सबलाई बिचमा राख्ने, रेड भन्ने रेडतिर फर्केर दौडाउने।
कतिजना हुन्छ त्यहाँ?
सबै हुन्छ बिचमा।
हामीले एउटा लाइन मात्रै राख्ने, कतिवटा लाइन राख्ने हो?
एउटा मात्रै राख्ने, अनि चारवटा बल दिने। अब अघि हामीले त्यही भन्यो, त्यतै दिने, अनि चारवटा बल दिने, अनि छिटो हुन्छ। 8 जनालाई त्यही त हो।
अनि 10 मिनट होइन त्योमा?
केमा त 5जना
त्यसो भने यताबाट आएकोलाई पास नदिने होइन त?
यो त
जिगज्याग बल लिएर कोन ड्रिब्लिङ गर्ने लाने के?
मैले हो हुन्थ्यो, योलाई एउटै मात्र बनाउनु पर्दैन कि 8जना बस्दै झ्याउ हुन्छ
एउटा एउटा गर्दै
अब हो ल यहाँसम्म बुझ्यो।
अनि योलाई चाहिँ
त्यो त्यहाँबाट पास दिएको चाहिँ त्यो बलको कलेक्सनमा जान्छ, तर त्यहाँ हुने मान्छेले बल पाइसक्छ।
हाम्रो यो दुईवटा जोन छ कि एउटा सिङ्गल जोन?
एउटा
यसले पास कसलाई दिन्छ त?
उता लास्टकोलाई
लास्टकोलाई दिनु पर्यो।
पछाडि के
दिनु भयो? फर्स्टकोले फिफ्थलाई, सेकेन्डकोले
यहाँ स्ट्यान्डमा मात्रै चारवटासँग बल हुन्छ होइन अगाडि गर्नु।
अनि त्यो पछाडिको बल दिएपछि फेरि कलेक्ट
सुरुमा यहीँ
लाइनमै लगाएर पठाउनु
दुईवटा भए पुग्छ, एउटा जर्सी
5 मिनट वाम भन्छ, 5 मिनट
होइन, त्यस्तो त्यो मिस्टेक गरेर त्यो घुमाइ घुमाइ गरेर अनि अघि के अरे सुरुमा यसरी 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 गरायो नि त, त्यो दौडायो यहाँ, यो त गर्नु मिल्दैन नि त, यस्तो गर्ने भन्यो नि त, त्यो भएन भनेर फेरि अर्कोलाई पठायो के अरे हेऱ्यो फेरि
केमा भएन?
स्ट्रेचिङमा
बनाएको
यहाँ तिनजना, एकजना मात्र जान्छ यहाँ होइन?
एकजना जाने, तिन तिन 3 versus 3 हो के?
एकजना जुत्न जाने, एकजना जुत्न जाने,
होइन 3 versus 1 हो कि भन्ने बेला 3 versus 1 भन्छ कि यो
त्यो याद गर्नु पर्यो भोलिदेखि हामीले पनि बोल्नु भएन।
यत्रो अँधेरो भइसक्यो।
यत्रो अँधेरो भयो, के हो कसो हो के हो यसमा चाहिँ केही छैन। तिम्रो के भन्न चाहन्छ?
के भन्ने अब कोन उठाउने बस्ने। होइन दाइ, कोन उठाउने बस्ने, सामना हरायो भने डर होइन?
तिहार लागिसक्यो हामी।
अनि तिहार लागिसक्यो यार।
च्यापो समाचार लिएर हिँड्ने।
मैले कति कुरा मिस गरेँ दाइको होइन? अब के कुरा मिस गरेँ थाहै भएन।
छोडिदेऊ। अब चाहिँ भोलिबाट चाहिँ जुन टपिकमा जो जान्छ नि मजाले के अब यो खास केमा युज हुन्छ, किन हुन्छ नि
पहिला त्यसको बारेमा पहिला त्यसको बारेमा
पहिला मजाले एक्सप्लेन गर्छु, बल्ल डेमो
बिर्स्ने भएन है।
अनि त्यसपछि आफूले
के भएको रोमन गाउँलाई पाटा पाटा
पोखराको सान देखाइदेऊ न, नाइटमा पनि कस्तो देखिन्छ।
जय केल्मी। है अब यति राति भइसक्यो, राति हुँदा पनि यहाँ ट्रेनिङ भइरहेछ है। अब भ्याइयो बल्ल, झिलिमिली झिलिमिली। यस
कोच हुन सजिलो छैन नि।
छैन छैन, कोच हुन छैन, यति लेट नाइट गर्नु पर्दो रहेछ। राम्रो भयो तपाईँको त। भीषण दाईको कोचको सङ्केत देखिरहेको छु मैले, राहुल दाईको नि। सिटी हान्नु न।
रमाइलो हान्थ्यो भिडियो बनाएको।
फेरि हान्दैन, फेरि एकछिन।
रातै पऱ्यो यार है।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
रिटर्निङ ब्याक, मग लिएर मगाउनु पर्ने हुन्छ, मगाउनु पर्ने हुन्छ। हेर्दैछौँ है। मगको फोटो खिच्नु
कुन कुनमा के के कता कता उठ्छ?
एउटा त्यो रियाक्सनको ठाउँमा अर्को एउटा थप्नु पऱ्यो, स्पिड थप्नु पऱ्यो।
म नै थप्छु यहाँ।
अवेरनेसको ठाउँ स्पिड थप्नु पऱ्यो। अनि त्यसपछि यो फिनिसिङ के अरे यो
मैले त यो बुझ्दै बुझ्दिनँ त। अनि मलाई त गरेर पठाउनु यो फोटो खिचेँ कि। खिचौँ खिचौँ। एन्ड गाइस फाइनली म घर आइसकेको छु र घर आएर आज सेकेन्ड डे कम्प्लिट भयो, तर फर्स्ट डे भ्लग छ।
अनि त्यही आज त्यति कुराहरू खिच्न पाएन, पछि चाहिँ ट्रेनिङहरू भयो, त्यति बेलामा हामी बिजी रहने गर्दछ। भोलि कोही कोही दिन मान्छेहरू हल्का फुल्का क्लिप सकेसम्म खिचिरहेको छु र आजको दिन यहीँ अन्त्य भएको तर्फ जान चाहन्छु। र आजको भ्लग आजै आयो भने ठिकै छ, नत्र यो भ्लगलाई चाहिँ भोलि डे 2 यानि कि हाम्रो चाहिँ डे 3 र भ्लगको चाहिँ डे 2 लाई चाहिँ म जोड्ने छु। हेर्दै गरौँला। Keep loving guys, thank you for watching, take care. आज डे 2 यानि कि डे 3 कोर्सको चाहिँ, तर एकदम ढिलो भइसक्यो, म उठेर फ्रेस भएँ, ढिलो भइसकेको चाहिँ अब म डाइरेक्ट तपाईँलाई रङ्गशाला गएर भेट्छु। हिजो बेलुका पनि आएर क्लिप जोडेको छु, अब आज चाहिँ यो क्लिप जोड्छु। See you guys Rangashala. So टाइममा आइपुगेको छु म यहाँ आउन चाहिँ। आजको दिन सबै आएर वेटिङ भइसकेको छ त्यहाँ सक्छौँ।
युट्युबमा हेर्दै भनेछ।
जुन प्रब्लम मैले लास्ट 3 इयरमा मैले फेस गरिरहेको छु कोचिङमा, त्यो यही दुईवटा कुरा यही मेरो आजको यो पोइन्टमा पर्न गएको छ। 3 वर्ष मलाई धेरै गाह्रो भइरहेको थियो, यहाँ पनि मलाई त्यही गाह्रो भएछ।
अब क्वालिटी अफ गुड कोचको चाहिँ त्यो जुन क्यारेक्टरिस्टिक्स र स्किल छ तपाईँहरूले पढ्नु भएन, कति स्किल कति त्यो त्यसमा तपाईँको त्यो गुणहरू क्वालिटीहरू तपाईँमा होला, कति होला कति नहोला, तर एउटा क्वालिटी अफ गुड कोचमा चाहिँ त्यो गुणहरू चाहिन्छ, त्यो क्वालिटी चाहिन्छ भनेर मैले तपाईँलाई भनेँ। अब मैले आज क्लास लिने बित्तिकै तपाईँहरूले त्यो आउँछ त एकै दिनमा आउँदैन नि त, होइन? अब तपाईँलाई त्यहाँनिर के छ एउटा कुनै
एकदम ढिलो आउने मान्छे क्लासमा, भर्खर आएर भर्खर आएँ।
तपाईँले त्यो युट्युबमा गएर हेर्नु त्यहाँ विभिन्न किसिमको आउँछ, तर यो युथको लागि हो। यो चाहिँ हप्तामा 2 दिन तपाईँले वार्मअपमा युज गर्न सक्नुहुन्छ। यो चाहिँ फिफा 11 प्लस भनेको चाहिँ खेलाडीहरू धेरै गाइड हुन थाल्यो अनि फिफाले हुन्छ नि त। अब चाहिँ राम्रोसँग बल भएन, अब के गर्छ यसले पाँच सेकेन्डमा त्यसलाई चाहिँ बल त्यहाँ रिलिज गर्यो, अब फेरि उनीहरूले बल पायो। फेरि तपाईँले देखाउनु अहिले के भइरहेको छ, टिम के भन्छ होइन?
गोल त्यही हो।
होइन अरू
घमण्डी हुन्छ, घमण्डी।
जजमेन्ट पनि गरेको, जजमेन्ट पनि गरेको।
जस्तै हाम्रो
यो अवस्था भनेको टिनेजको अवस्था हो, किनकि ऊ टिनेजमा पसिसकेको गर्दाखेरि
अब गोलकिपरबाट स्टार्ट गर्दा
लाइनहरू बनाउने हो, होइन त?
ल ब्रेक टाइमै, ब्रेक टाइम हाम्रो यहाँ 5 मिनट्स वाटर ब्रेक।
बाबाले भ्लग बनाएर हाल्ने
सबै
राम्रै कन्टेन्ट पाइरहेको।
सबै सिधै बस्छ, सर्टिफिकेट दिन्छ नि त, इक्जाम सिक्जाम हुन्छ, अनि क्युरियोसिटी हुन्छ इक्जामको के होला भन्ने कुरा हुन्छ। यहाँ फर्म पहिल्यै भर्न पनि बिग्रेर फेरि फर्म साटासाट भइरहेछ यहाँ, साटासाट बाँडचुट भइरहेछ। टिम कप्तान 2082 ब्याचको टिम कप्तान है। अब यहाँ बिग्रिएर फेरि सच्याउँदै यहाँ फर्म सबले बिगारेर सच्याउँदै
ए म होइन
यता यता यत्रो
हामी त बिन्दास हो।
दाइ मिल्यो होइन? यस्तो सानोतिनो कुरा बिगार्ने चलन छैन होइन दाइ? ल ल ल, यहाँ आज क्लास ढिलो हुने भयो, यहाँ पढ्ने अन्डर 13 को गर्ने भनेको। ल आज क्लास यहीँ फिनिस, भात खाएर आउने।
भरे होला नि अझै
यो थ्योरी क्लास सक्यो भनेको के दाइ?
थ्योरी सक्यो।
प्र्याक्टिकल खाना खाएपछि भनेको अब घर घर खाना खाएर आउने, खाना खाएर आएपछि प्र्याक्टिकल गर्ने, अनि भोलि चाहिँ इक्जाम छ हाम्रो। इक्जाम धेरै पछि इक्जाम दिन लाग्यो।
Hello everyone, I make this besan pakora. जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ।
ल फाइनली म घर आइसकेँ। घर आएर यहाँ अब खानसाना खाएर प्र्याक्टिकल आज के हेरेको र कहाँ? अनि तल एउटा भेन त भेन थियो कि? अँ एउटा भेन छ। सिआई आएको र के के खोइ पर भेन त भेन छ, एउटा तलपट्टि मान्छे, एउटा मात्र पुलिस छ।
ऊ भएर हो के यहाँ दुईजना मान्छे आछन्, त्यहाँ कपडा धुने, त्यहाँ भात पकाएर खाने बाहिरै अरे 12-15 दिन भयो अरे।
के ए हो?
फेरि आइमाई छ, सानो बच्चा छ, एउटा सानो टोक्रो टोक्रो घुम्ने पनि छ।
तल छ भेन छ एउटा छ नि त त्यहीँ तल भेन। के होला थाहा पाइन्छ। ल भात पछि मलाई भोक लाग्यो, अनि जाने अब। तिहारको फुल। र अघि मम्मीले भनेको कुरा सही रहेछ। त्यहाँ माथि कहाँबाट आएर मान्छे बसेर रहेछ, अनि डाँडामा पुलिसले सोधपुछ गरिरहेछ है। उहाँ चौतारामा राखेर भेन चाहिँ ऊ त्यहाँ तल छ कि, ऊ यहाँ छेकिरहेको छैन त, यहाँ म आउँदाखेरि देखेको थिएँ। मम्मीले भन्नु त भन्थ्यो, उहाँ सोधपुछ गर्दैछ। त्यही हो। ल पुलिसले अब चाहिँ लिएर आयो सोधपुछ गरेर। एउटा सानो बच्चा अनि एउटा केटा मान्छे एउटा केटी मान्छे रहेछ आउँदैछ। यो अब मैले खानसाना खाएँ, खानसाना खाएर एकछिन अब एक घन्टा रेस्ट गर्छु अनि हिँड्नुपर्छ, अनि गइहाल्छु म। त्यहाँ त प्र्याक्टिकल हुन्छ, अनि धेरै प्र्याक्टिकल चाहिँ खिच्न पाउन्न कि, आफै गर्नु पऱ्यो, आफै सिक्नु पऱ्यो। अनि त्यही भएर अब अरू कोही भएको त खिच्दियो भन्नु तर सक्दो खिचिरहेको छु। त्यही गाइज कस्तो लागिरहेछ तपाईँहरूलाई? क्लासहरू भइरहेको छ, कोचिङ क्लासहरू चाहिँ त्यस्तै हुन्छ, बिहान हुन्छ, दिउँसो प्र्याक्टिकल हुन्छ, अनि शान्ति सक्दो हालिरहेको छ। जे बिहान पढ्यो त्यही हामीले इम्प्लिमेन्ट गरेर चार्टमा कोरेर त्यो हामीले सिकाउने हो। आजसँग 13को छ, अनि भोलि चाहिँ इक्जाम छ हाम्रो। त्यही अब इक्जाम टुङ्गासँगलाई भेट्छु एकछिन। See you there. ल आयो आयो फाइनल्ली रङ्गशाला। अझ पालो मेरो भन्छ आउने बित्तिकै दाइहरूले अब सबले मैले गर्नुपर्छ भनेछ। अब ट्राई गर्ने हो होइन, आइल ट्राई. अरू टिम रेडी भएछ,
क्यामराम्यान पनि भ्याउन
रेडी हुँदै।
मैले यसको नि अहिले एड हुनुपर्ने हो त्यो कि
ल ल आज हाम्रो पालो लास्टमै पर्ने भयो क्या हो।
होइन त्यो बाहिर नजाने होला नि।
होइन, यसको नि यो कोन राखेको चाहिँ राख्नु पर्दैन यार। बेसी यसलाई घुरियो लास्टै 7,500 रे।
भेरिएसन धेरै छ कि दुई टच गरे नि हुन्छ, अनि दुई टचमा गाह्रो भयो भने त्यसमा वान टच खेलाए नि हुन्छ कि, अनि बुझिहाल्छ नि हामीले।
त्यहाँ उता चाहियो भने देशीकै, उता देशीकै चाहियो भने
के के गर्नुपर्छ भन्नु त?
योमा त जे सिम्पल मङ्की खेले जस्तो त जान्छ।
यसमा चाहिँ
ल यहाँ के भयो, यहाँ बुझेन, एकअर्का टिमले नबुझेपछि।
यस्तो मैले तैँले हानेको भएन, यो गुड्किराखेको बलमा बल्ल हान्ने भनेको।
4 दिनको कोर्स छ, तपाईँहरू यहाँ बस्नै पर्छ।
रेगुलर जस्तो गरौँ सर।
ल
सक्यो सकिहाल्यो।
अनि तपाईँहरू काठमाडौँ पनि जान खोज्ने, एक्जाम पनि दिन खोज्ने, अनि यहाँ कोर्स पनि गर्न खोज्ने कहाँ हुन्छ?
नाइट फाइट पाइन्छ।
ल भ्याइयो है भ्याइयो, आज भ्याइयो, आजको दिन नै भ्याइयो। भोलि इक्जाम छ, ढुक्क हो कि सधैँ अलवेज दामी हो नि।
आजको दिन तिम्रो कस्तो भयो भन न बरु।
ए स्योर आउँछ कि दाइ? दाइ त स्योर आयो कि?
ल है आजको सेसन यहीँ भ्याएको छ। ल अनि म डाइरेक्ट भोलि भेट्छु, भोलि हाम्रो इक्जाम छ, भोलि प्र्याक्टिकल, अनि भोलि लास्ट दिन हाम्रो।
अहिले त भाइ त्यो
मलाई वाट्सएप पठाउँदै।
र हाम्रो केटाहरू साथ साथ त्यहाँ भीषण दाई हुनुहुन्छ। र आजको दिन यहीँ सकिएको जानकारी दिन चाहन्छु र भोलि भेट्नेछु। भोलि के हुनेछ त गाइस, सी you. ल गाइस फाइनली म घर आइसकेको छु। अब घर आएर चाहिँ आजको दिनको भ्लग अब आज हाल्नेछु। अहिले यो अब भोलि चाहिँ हाम्रो इक्जाम रहेको छ। अब इक्जाम कस्तो हुन्छ, इक्जाम र प्र्याक्टिकल दुइटै रहनेछ थ्योरी प्र्याक्टिकल र इक्जामको प्र्याक्टिकल। अनि भोलि क्लोजिङ सेरोमनी पनि रहिरहेको छ र क्लोजिङ सेरोमनी र इक्जामको दिनको भोलिको दिन म छुट्याइहाल्नेछु। आजको लागि यति नै। जतिले हेरिदिनुमा धेरै धेरै धन्यवाद। हेर्दै गर्नु होला। Keep loving. Thank you guys. See you है त।